यो घटना हामीलाई हाम्रो नियमित श्रोता लोकेशजीले पठाउनु भएको घटना हो। यो घटना उहाँलाई 8-9 वर्षको उमेरको हुँदाखेरि घटिएको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो समयमा उहाँ आफ्नो मम्मी र उहाँ मात्र घरमा बस्नुहुन्थ्यो र उहाँको बुवा चाहिँ आर्मीमा हुनुभएको कारणले गर्दा वर्षको 2-3 चोटि मात्रै उहाँ चाहिँ घर आउनुहुन्थ्यो। अरू बेला भने चाहिँ उहाँ र उहाँको मम्मी मात्रै घरमा बस्ने गर्नुहुन्थ्यो। उहाँको हजुरबुवा र हजुरआमाको मृत्यु चाहिँ उहाँ निकै सानो हुँदाखेरि नै मृत्यु भइसकेको भनेर चाहिँ उहाँलाई चाहिँ उहाँको मम्मीले चाहिँ भन्ने गर्नुहुन्थ्यो। एकदम सानो परिवार र त्यस ठाउँमा चाहिँ अब गाउँमा चाहिँ अब उहाँहरू बस्दै गर्दाखेरि अब उहाँहरूको चाहिँ अब मम्मीले चाहिँ उहाँलाई चाहिँ हतपति जहाँ पाए त्यहीँ चाहिँ जान दिनुहुन्न थियो, किनकि उहाँ चाहिँ घरको एक्लो छोरा हुनुहुन्थ्यो। त्यसै कारणले नै गर्दा होला उहाँको अब एउटा माया हैन, त्यही भएको कारणले गर्दा नि उहाँलाई चाहिँ हतपति बाहिर जान चाहिँ नदिने हैन, यताउता अब धेरै अब चकचक सकचक गर्छ हैन, अब बच्चाले अब जे पाए त्यही गर्ला भनेर चाहिँ उहाँको मम्मीले चाहिँ अलिकति उहाँलाई चाहिँ निकै नै धेरै केयर गर्ने हैन, अब अलिकति स्ट्रिक्ट हैन, उहाँलाई चाहिँ अब यताउता जान पनि नदिने। त्यही भएको भएर उहाँलाई चाहिँ मम्मीले चाहिँ जहिले पनि स्कुलबाट आइसकेपछि आफ्नो होमवर्कहरू गरिसकेपछि चाहिँ मात्रै उहाँ चाहिँ आफ्नो साथीभाइहरूसँग चाहिँ खेल्न जानुहुन्थ्यो। अझ विशेष गरी खेल्न जाँदाखेरि चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई त्यो खोला छेउको चाहिँ घाट भएतिर चाहिँ नखेल्नु है, त्यहाँ चाहिँ नजानु भनेर प्रायः जसो हगार्नुहुन्थ्यो होइन। उहाँको मम्मीले चाहिँ उहाँलाई त्यता चाहिँ खेल्नुहुन्न, त्यहाँ चाहिँ जानुहुन्न भनेर चाहिँ उहाँको मम्मीले उहाँलाई भन्नुहुन्थ्यो। तर पनि अब बच्चालाई त अब जे नगर भन्दाखेरि किन त्यो नगर्ने भन्ने एउटा खालको त हुन्छ नि त। त्यही भएको कारणले गर्दा पनि होला उहाँ चाहिँ प्रायः जसो साथीभाइसँग चाहिँ खेल्नको लागि चाहिँ अब त्यही घाट नजिकै चौरमा गएर चाहिँ खेल्ने गर्नुहुन्थ्यो। साथीभाइहरूसँग चाहिँ त्यहीँनिर खेल्ने, त्यसपछि चाहिँ साँझ घरमा आउने, साँझ पनि ठ्याक्क अब अँध्यारो हुनु हुन लाग्छ भने चाहिँ यस उज्यालोमै घरमा छिर्नु पर्यो, अन्धकार भएपछि घरमा छिर्नु नपाइने। त्यही भएको भएर चाहिँ उहाँ चाहिँ प्रायः जसो त्यसरी नै घर आउने होइन। अनि त्यसपछि त्यसरी नै खेलकुदहरू अब खेल्ने गर्ने, यसरी नै समयहरू चाहिँ उहाँको बित्दै थियो। एक दिन त्यसरी नै उहाँ स्कुलबाट आउनुभयो। स्कुलबाट आइसकेपछि घरमा आउने बित्तिकै उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ खाजासाजा दिनुभयो। खाजा खाइसकेपछि आफ्नो नियमित काम होइन, स्कुलबाट आएपछि गर्ने काम होमवर्क चाहिँ गर्नु परिहाल्यो, होमवर्क गर्नु थाल्नुभयो। त्यसपछि उहाँले आफ्नो होमवर्क गर्नुभयो घरमा। होमवर्क गरिसकेपछि चाहिँ मम्मीलाई चाहिँ ल मम्मी म चाहिँ खेल्न गएँ है भनेर भन्नुभयो। मम्मीले जहिले पनि उहाँलाई खेल्न जाने बेलामा चाहिँ एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो। त्यो कुरा के थियो भन्दाखेरि खेल्नु त जा, तर त्यो घाट भएतिर चाहिँ जाने होइन, त्यो घाट वरिपरि त्यहाँनिर जाने यस्तो गर्ने काम चाहिँ नगर्नु भनेर चाहिँ उहाँलाई जहिले पनि खेल्न जाने बेलामा उहाँका आमाले उहाँलाई त्यो कुराले चाहिँ सम्झाउनुहुन्थ्यो। त्यो भइसकेपछि उहाँ चाहिँ अब साथीभाइसँग जानुभयो खेल्न। उहाँहरू चाहिँ प्रायः जसो सधैँ त्यो चौरमा चाहिँ फुटबल खेल्ने गर्नुहुन्थ्यो होइन, फुटबल खेल्नुहुन्थ्यो। त्यहाँनिर अब साथीभाइ सबैजना अब ठुला साना सबैजना बच्चाहरू हुन्थे होइन। ठुल्ठुला दाइहरू चाहिँ अलिकति ठुलो ग्राउन्डमा खेल्नुहुन्थ्यो भन्दाखेरि उहाँहरू चाहिँ अलिकति सानो साना भएको कारणले गर्दा त्यही ग्राउन्डको साइडमा जहाँ चाहिँ त्यो घाट नजिक हुन्छ, तर त्यो घाट नजिक चाहिँ अब तपाईँको निकै नै झ्याङहरू पलाएका क्या होइन, त्यहाँनिर यता अलिकति व्यवस्थित थिएन भनौँ न, झ्याङहरू पलाएका, घाँसहरू पलाएका त्यस्ता खालको ठाउँ थियो। र फुटबल खेल्दा खेल्दै खेल्दा खेल्दै गर्दाखेरि उहाँहरूभन्दा एकजना अलिकति सिनियर दाइ होइन, उहाँहरूसँगै खेल्नुहुन्थ्यो। हुन त ऊ सानै थियो तर उनीहरूभन्दा केही ठुलो भनौँ न होइन, त्यस्तै अब 13-14 वर्षको उमेरका खालको एकजना दाइ हुनुहुन्थ्यो, उहाँहरू पनि सँगै खेल्नुहुन्थ्यो। त्यो दाइले चाहिँ फुटबल खेल्दा खेल्दै त्यो झ्याङ भएतिर चाहिँ यस्तो बेसमारी त्यो भित्र झ्याङभित्र छिर्ने गरी चाहिँ बल हानिदिनु भयो। जुन ठाउँमा उहाँ उभिरहनु भएको थियो लोकेशजी, त्यही ठाउँबाट चाहिँ बल गयो भनौँ न, उहाँले रोक्न सक्नु भएन, त्यो बल झाडीतिर छिर्यो।
झाडीतिर छिरिसकेपछि अब जो नजिक छ उसले नै गएर झिक्ने हो नि त। अनि त्यहाँ पनि उहाँ चाहिँ गएर आफैले अब झिक्नतर्फ चाहिँ लाग्नुभयो। त्यही झाडीभित्रभित्र बल खोज्दै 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 जानुभयो। खोज्दै जाँदा खोज्दै जाँदा भित्रपट्टि त उहाँले ठ्याक्क जहाँ बल थियो त्यो बल चाहिँ ठ्याक्क देख्नुभयो। बल देख्ने बित्तिकै त्यो बल टक्क यसरी हातमा बोकेर यसरी निस्किन मात्र के आँट्नु भएको थियो। बल उचाल्ने बित्तिकै उहाँले त त्यहाँनिर एउटा कपडाले चाहिँ बेरिएको चिज चाहिँ उहाँले त्यहाँ फेला पार्नुभयो क्या। बडो अचम्म लाग्यो। त्यही माथि अब बच्चा होइन, बच्चालाई त अब त्यस्तो भित्र अब अनौठो चिज देख्ने बित्तिकै अब अनौठो लाग्छ नि त, के रहेछ त यो कुरा भनेर चाहिँ जब उहाँले चाहिँ त्यहीँनिर भित्र झाडीमै बसेर चाहिँ यसरी त्यो खोल्दाखेरि त्यहाँ हेर्नुहुन्छ त त्यहाँ त बडो अचम्मको चिजहरू पो राखिएको थियो, जुन चाहिँ उहाँले जिन्दगीमा पहिला कहिले पनि देख्नुभएको थिएन। त्यहाँ त विभिन्न रङ्गीचङ्गी कलरहरू क्या, रङहरू होइन, निलो, रातो, हरियो होइन, जुन चाहिँ पाउडर रङ जुन चाहिँ हामी त्यो तिहारमा चाहिँ रङ्गोली बनाउँदाखेरि प्रयोग गर्ने खालका रङहरू, त्यस्ता रङहरू र त्यहाँनिर चाहिँ अब केटी मान्छेले लाउने पोते होइन त्यो, अनि त्यहाँनिर विभिन्न अरू कुरा सिन्दुरको बट्टा जस्तो चिज र त्यहाँनिर एउटा चाहिँ सानो खेलौना थियो होइन, डल होइन। त्यो एउटा खेलौना, त्यो डल कस्तो खालको थियो भन्दाखेरि त्यो चाहिँ कुनै एउटा आकृति क्या, अब कुनै मान्छेको जस्तो बनाइएको होइन, तर कपडाले बनाइएको खेलौना, तर त्यसको चाहिँ चट्ट सबै मिलाएर एकदम राम्ररी बनाएको एउटा डल चाहिँ त्यहाँनिर राखिएको थियो। जुन त्यो खेलौना उहाँले देख्नुभयो, त्यो खेलौना देखेपछि त उहाँलाई एकदम कसले यहाँनिर यसरी पोको पारेर राखेको छ डल भनेर चाहिँ उहाँले सोच्दै हुनुहुन्थ्यो। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ हेर्दा हेर्दै हेरेर बसिरहनु भएको थियो, अरू चिज पनि त्यहाँ खोताल्दै हुनुहुन्थ्यो। त्यति नै खेर भने चाहिँ उहाँका साथीहरू अरू जो जो तिन चारजना साथीहरू थिए, त्यो साथीले चाहिँ त्यहाँनिर अब झाडीको नजिक आएर ए लोकेश बल भेटेनस् लोकेश भनेर चाहिँ यसरी बोलाउन थाले। त्यो हुने बित्तिकै एकछिन त उहाँ झसङ्ग झस्किनुभयो है, बल खोज्दा भित्र फेरि यस्तो चिज देखाए, अब फेरि यस्तो खतरा चिज पाइयो। उहाँलाई चाहिँ के लाग्यो भन्दा यो आज चाहिँ म घर लिएर जाने हो, अब अहिले झिकेर लगौँ भने फेरि केटाहरूले यो खोसेर लग्देला भनेर चाहिँ उहाँले चाहिँ अब यसलाई चाहिँ म अहिले पछि होइन, अहिले घर फर्किने बेला चाहिँ लिएर जान्छु भनेर चाहिँ त्यो खेलौनालाई चाहिँ उहाँले त्यहीँनिर जहाँनिर उहाँले जहाँबाट उचाल्नु भएको थियो, जहाँबाट टिप्नु भएको थियो त्यहीँनिर नै राखिदिनु भयो र आफ्नो बल टिपेर बाहिर निस्किनु भयो। बल निकालेर चाहिँ बाहिर निस्किनु भयो। बल निकालेर बाहिर निस्किसकेपछि फेरि उहाँहरू बल खेल्न थाल्नुभयो। बल खेल्दा खेल्दै समय बितेको पनि पत्तै भएन होइन, साँझ पनि पर्न थाल्यो। सबैजना केटाकेटीहरू अब घर जानुपर्छ, अब मम्मीले कराउँछ होइन, बाले मार्छ भनेर सबैजना आफ्नो घरतर्फ जान थाले र उहाँ पनि आफ्नो घरतर्फ लाग्नुभयो। उहाँको मम्मीले चाहिँ त्यस दिन उहाँलाई मन पर्ने खानेकुरा चाहिँ पकाएछ, आज खानालाई म अब तल पस्किदिन्छु भन्नुभयो र उहाँको मम्मी चाहिँ किचनतर्फ लाग्न आँट्नुभयो। त्यति नै खेर उहाँलाई चाहिँ के याद आयो भन्दाखेरि उहाँले त्यो खेल्ने फुटबल खेल्ने बेलामा त्यो झाडीभित्र भेटिएको त्यो डललाई लिएर आउँछु भनेको त त्यो डललाई त ल्याउनै बिर्सिनु भयो, त्यो खेलौनालाई त। अब उहाँलाई त्यो डल लिन जानुपर्ने भयो। डल त लिन जाने, तर अब घरबाट मम्मीले उहाँलाई निक्लिन दिनु हुँदैन, किनकि यसै पनि उहाँको मम्मीले साँझ भएपछि कतै पनि जान दिनुहुन्न थियो होइन, अझ उज्यालोमै प्रायः जसो चाहिँ घर छिर भनेर उहाँलाई भन्नुहुन्थ्यो। अब चाहिँ उहाँलाई चाहिँ अब त्यो डल आज लिएर आइएन भने त भोलिको दिनमा त अरू साथीहरूले लिएर गइदिन्छन्, आफूलाई मन परेको चिज फेरि अरूले लगेको पनि मन पर्दैन। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ अब एउटा झुट बोलेर भए पनि जान्छु, खुरुर जान्छु र लिएर आइहाल्छु भनेर उहाँले चाहिँ हत्ता न पत्ता आमालाई मम्मी अहिले खाना नपस्किदिनु, म एकछिन सन्दीपको घर गएर आउनुपर्ने भयो भनेर उहाँले भन्नुभयो। उहाँको मम्मीले किन त सन्दीपको घर जाने यति बेला होइन, त्यत्रो अघि भर्खर त्यो सन्दीपहरूसँग खेलेर आएन, फेरि पुगेन तँलाई भनेर उहाँको मम्मीले अलिकति हकारेर उहाँलाई चाहिँ गाली गर्नुभयो। त्यो भनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि होइन मम्मी म चाहिँ सन्दीपको घर किन जान्ला भन्दाखेरि सन्दीपसँग चाहिँ हिजोको मैले चाहिँ एउटा चिज गर्नुपर्ने त्यो चिज मैले गरेको छैन, उसले मात्र गरेको छ। अब भोलि फेरि क्लासमा टेस्ट छ, फेरि त्यो अब पढिएन भने म त फेल हुन्छु हैन। त्यो चाहिँ अब त्यही भएको भएर म गएर चाहिँ त्यसको कपी लिएर आउँछु र त्यो लेखेर चाहिँ राख्छु भनेर चाहिँ उहाँले चाहिँ मम्मीलाई चाहिँ यो कुरा भन्नुभयो। मम्मीले पनि अब के लाग्यो मम्मीलाई भन्दाखेरि ठिकै छ नि त, अब आज छोरा चाहिँ अलिकति अब पढाइतिर ध्यान दिन थालेछ यसले हैन, अब पढ्न थालेछ भन्ने चाहिँ उहाँको मम्मीलाई चाहिँ त्यस्तो लाग्न थाल्यो र छिटो गएर आइहाल भनेर चाहिँ भन्नुभयो। अब कुरो अब चाहिँ के थियो भन्दाखेरि उहाँलाई घरबाट त्यो डल लिने ठाउँसम्म, त्यो खेलौना लिने ठाउँसम्म जाँदा त 10 मिनट जति लाग्थ्यो उहाँको घरदेखि त्यो ठाउँसम्म पुग्नलाई। र त्यो सन्दीप भन्ने साथीको घर पनि त्यस्तै 10 मिनट जति लाग्थ्यो। तर अब उहाँले चाहिँ अब आमालाई त सन्दीपको घर जान्छु भनेर ढाँटेर निस्किनु भएको छ। उहाँ चाहिँ पहिला आफ्नो घरबाट निस्किएपछि घरदेखि चाहिँ अलिक अगाडि जाँदै जाँदा बिस्तारै जानुभएको थियो र अलिक पर पुगेपछि त्यहाँबाट चाहिँ एकदम दौडेर त्यो चौर भएको ठाउँतिर जानुभयो, कुद्नुभयो कुद्नुभयो हस्याङ पस्याङ गरेर चौरी भएको ठाउँमा पुग्नुभयो। जब उहाँ चौरी भएको ठाउँमा पुग्नु भएको थियो त्यो चौरसम्म पुग्दाखेरि त त्यहाँनिर झपक्क अँध्यारो भइसकेको थियो। अर्को एउटा कुरा के हो भन्दाखेरि उहाँलाई अन्धकारदेखि निकै नै डर लाग्ने, उहाँ एकदम डराउनुहुन्थ्यो अन्धकारदेखि चाहिँ उहाँलाई एकदमै डर लाग्ने, अन्धकारमा चाहिँ उहाँलाई चाहिँ किन किन एकदम डर लाग्ने हैन। अनि घरमा पनि सुत्ने बेलामा उहाँ त मम्मीसँगै सुत्नुहुन्थ्यो, आफ्नो कोठा त थियो हैन, त्यहाँ चाहिँ प्रायः पढ्ने मात्रै गर्नुहुन्थ्यो। अब बुवा पनि नभएको कारणले गर्दा उहाँ मम्मीसँगै सुत्ने गर्नुहुन्थ्यो र मम्मीसँग सुत्दा पनि राति अब बत्ती निभाएर सुत्नु पर्दाखेरि उहाँलाई डर लाग्ने, आमालाई उहाँले बत्ती नै बालेर सुतौँ भन्ने चाहिँ गर्नुहुन्थ्यो। उहाँको बानी यसरी यस्तो थियो। त्यही भएर उहाँलाई चाहिँ अब त्यस्तो अँध्यारोमा डर लाग्ने मान्छे हैन, तर त्यस दिन किन किन उहाँलाई डर भन्दा पनि डलको मात्रै याद आयो क्या। त्यो डल चाहिँ मैले जसरी पनि लानुपर्छ, त्यो चाहिँ लिएर गएन भने भोलि अर्कोले उडाइन्छ भनेर उहाँ हस्याङ फस्याङ गरेर त्यस झाडीभित्र छिरेर त्यहाँनिर जहाँनिर उहाँले त्यो डल भेट्नुभएको थियो त्यो ठाउँमा गएर त्यो कपडाबाट हटाएर त्यहाँबाट त्यो खेलौना त्यो डललाई चाहिँ झिक्नुभयो र त्यो डल झिकिसकेपछि उहाँ कुद्दै कुद्दै आफ्नो घर आउनुभयो। घर आउँदै गर्दाखेरि अस्याङ पस्याङ अस्याङ पस्याङ गरेर बल्ल तल्ल उहाँ आफ्नो घरतर्फ पुग्नुभयो। घर पुगिसकेपछि उहाँले घर छिर्नुभन्दा अगाडि त्यो डललाई चाहिँ उहाँले आफ्नो हैन प्यान्टको चाहिँ यस्तो पछाडि कम्मरको भित्र चाहिँ यसरी अड्काएर आफ्नो स्वेटरले चाहिँ टक्क छोप्नुभयो। किनकि आमाले चाहिँ अब बाहिरबाट यस्तो यस्तो चिज लिएर आयो भने त कराउला भनेर उहाँले लुकाउनु भयो र भित्र छिर्नुभयो। भित्र छिर्ने बित्तिकै मम्मीले चाहिँ ल त आइस अब भनेर भन्नुभयो। हजुर म आएँ भन्नुभयो। ल हातखुट्टा के अरे ल यसो हातखुट्टा धु अनि आइज अनि खाना खान भनेर चाहिँ उहाँको मम्मीले भन्नुभयो। त्यो भनेपछि चाहिँ उहाँ चाहिँ अब हुन्छ भनेर चाहिँ त्यो उहाँलाई चाहिँ त्यो डललाई चाहिँ कोठामा लगेर लुकाइहाल्नु मन थियो। अनि हातखुट्टा धु भनेपछि पहिले त अब हातखुट्टा धुन जानु पऱ्यो। हातखुट्टा धुने ठाउँमा जान मात्र के आँट्नु भएको थियो, मम्मीले उहाँलाई एकछिन रुक त भन्नुभयो। एकछिन उहाँ रुकिनु भयो र उहाँको मम्मीले उहाँलाई तलदेखि माथिसम्म हेर्नुभयो। तलदेखि माथि हेर्दा त उहाँको खुट्टा भने चाहिँ धुलै धुलो माटै माटो लागेको थियो। उहाँको मम्मीलाई के थाहा भयो भन्दाखेरि यो पक्कै पनि सन्दीपको घर गएको होइन, यो त पक्कै पनि कतै फेरि चौरतिर चाहिँ गएर आयो जस्तो छ भनेर चाहिँ उहाँको मम्मीले उहाँलाई भन्नुभयो। त सन्दीपको घर गए रहेन रहेछस् त भन्, कसको घर गएर आइस, कहाँ पुगेर आइस भनेर उहाँको मम्मीले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ फेरि अब ढाँट्नु पऱ्यो। उहाँले के भन्नुभयो, अहिले सन्दीप र हामी त्यहाँ फुटबल खेल्न जाँदाखेरि त्यो सन्दीपको एउटा सामान त्यहाँनिर झरेछ, अनि त्यही भएको भएर हामीले त्यही खोज्नलाई त गएको, अनि जाँदा जाँदा आधी बाटोमा त्यो सामान भेट्यो अनि हामी फेरि फर्क्यो मम्मी भन्नुभयो। त्यो भनिसकेपछि उहाँको मम्मीले चाहिँ त्यो कुरालाई वास्ता गर्नु भएन, ल छिटो छिटो खुट्टा सुट्टा धोएर आइज भनेर भन्नुभयो। उहाँ चाहिँ अनि त्यसपछि अब कोठामा जानुपर्ने, फेरि खुट्टा धुनतर्फ लाग्नुभयो। खुट्टा धुँदै गर्दाखेरि अचानक उहाँको घरमा रेशमा दिदी भन्ने आइपुग्नुभयो। रेशमा दिदी चाहिँ उहाँको घरको छिमेकी दिदी हुनुहुन्थ्यो। रेशमा दिदी अचानक उहाँको घरमा आएर चाहिँ उहाँको मम्मीलाई चाहिँ होइन के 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 भन्न थाल्नुभयो। उहाँ चाहिँ अलिकति अब यता बाहिरपट्टि हुनुहुन्थ्यो, उहाँहरू अब के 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 भनेर बोलिरहनु भएको थियो र उहाँ चाहिँ हातखुट्टा धोएर भित्र छिर्दै गर्दा चाहिँ उहाँ रेशमा दिदी र मम्मी चाहिँ अलिकति आत्तिएर अब गफ गरे जस्तो चाहिँ उहाँले देख्नुभयो। त्यो हुने बित्तिकै चाहिँ लोकेशजीको मम्मीले चाहिँ उहाँलाई के भन्नु, ल अहिले एकैछिन हामी बाहिर जानुपर्ने भयो छोरा, त गएर ज्याकेट स्याकेट लाएर आइज त जाउँ हिँड भनेर चाहिँ उहाँको मम्मीले उहाँलाई भन्नुभयो। त्यो भन्ने बित्तिकै उहाँ चाहिँ अब तर अब आफ्नो ज्याकेट स्याकेट होइन लिनुभयो र अनि लाएर चाहिँ उहाँ अनि उहाँको मम्मी अनि त्यसपछि अहिलेको रेशमा दिदी चाहिँ त्यहाँबाट चाहिँ निस्केर चाहिँ बाहिर निक्लिएर जानुभयो। अनि उहाँलाई चाहिँ अचम्म लाग्यो, यसरी चाहिँ रातारात मम्मी फेरि भर्खर खाना खानु बोला, भर्खर घर कहाँ जान खोज्नु भइरहेछ भनेर चाहिँ उहाँहरू जानुभयो। त्यहाँ निस्किने बित्तिकै उहाँहरू कहाँ जानुभयो भन्दाखेरि उहाँको मम्मीको साथी होइन सुषमाजीको घर चाहिँ जानुभयो। उहाँको मम्मीको साथी सुषमाजी र उहाँको मम्मी एकदम मिल्ने साथी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब घन्टौँ घन्टौँ होइन बसेर कुराकानीहरू गर्नुहुन्थ्यो। तर सुषमाजीको चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ प्रब्लम, उहाँको चाहिँ छोराछोरी कोही पनि थिएन, उहाँको बच्चा बच्ची नै थिएन। उहाँहरू अब धेरै अलिकति उमेर भइसकेको तर बच्चा बच्ची चाहिँ नभएको, त्यही भएको कारणले पनि होला उहाँलाई सानो हुँदा चाहिँ देखि नै उहाँलाई चाहिँ त्यो सुषमा आन्टीले धेरै माया गर्ने होइन, बच्चालाई भने चाहिँ हेर्ने ओर्ने। अनि अब पछि जाँदा अहिले त अलिकति ठुलो हुनु भइसकेको थियो, तर पनि उहाँले चाहिँ एकदम आफ्नै छोरा जस्तो गरेर एकदम उहाँलाई चाहिँ धेरै नै माया गर्नुहुन्थ्यो। र उहाँ चाहिँ बेला बेला आफ्नो मम्मीसँग हुँदा चाहिँ त्यहाँ होइन सुषमा आन्टीको घरमा चाहिँ गइरहनुहुन्थ्यो र त्यहाँनिर जाने आउने चाहिँ उहाँहरूको भइ नै रहन्थ्यो। त्यो किनै नौलो कुरो थिएन, तर त्यस दिन हस्याङ पस्याङ गरेर किन गए भन्ने कुरो चाहिँ उहाँलाई थाहा भएन। जब उहाँहरू सुषमा आन्टीको घर पुग्नुभयो, त्यहाँ जाँदा त पहिला नै अरू गाउँका अरू आन्टीहरू आएर बसेर गफ गरिरहेको रहेछन्। सुषमा आन्टी भन्ने चाहिँ आफ्नो खाटमा चाहिँ पल्टिरहनु भएको थियो होइन, टाउकोमा पट्टी बाँधेर चाहिँ पल्टिरहनु भएको थियो। उहाँहरू चाहिँ त्यसपछि गफ गर्न थाल्नुभयो। गफ गर्दै गर्दा चाहिँ उहाँ भन्ने चाहिँ त्यहीँको आँगनमा चाहिँ खेल्न थाल्नुभयो कि लोकेश चाहिँ एक्लै अब यति खेल्न थाल्नुभयो। खेल्दै गर्दा चाहिँ उहाँलाई चाहिँ अब के लाग्यो भन्दाखेरि अघिको डल चाहिँ अब यत्तिकै बोक्यो भने त फेरि लुकाएर यसरी पछाडि राखिरहेछ, अब फेरि अरूले थाहा पाउला भनेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि त्यो खेलाउनालाई त उहाँले त्यहीँनिर सुषमा आन्टीको घरमा भएको एउटा सानो बाक्सा जस्तो चिज थियो काठको, हो त्यही काठको बाकसमा चाहिँ उहाँले त्यो खेलाउना चाहिँ राख्नुभयो। अहिले घर जाने बेलामा चाहिँ निकालेर जाने हो भनेर चाहिँ उहाँले त्यो बाकसमा राखिदिनु भयो। त्यहाँनिर राखेपछि उहाँ त्यसरी नै खेल्न थाल्नुभयो। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै अब प्रायः जसो अब त्यहाँनिर उहाँको मम्मी चाहिँ अब होइन गफ गरिरहने, अब अरूहरू गइसकेपछि नै उहाँहरू दुईजना चाहिँ उहाँको मम्मी र सुषमा आन्टी चाहिँ अलिकति बेरसम्म चाहिँ गफ गर्ने गर्नुहुन्थ्यो। त्यो गर्दा गर्दै उहाँलाई त उहाँ त अब खेलिरहनु भएको छ, खेल्दा खेल्दै उहाँलाई त एकदम निन्द्रा निन्द्रा लाग्न लाग्यो। जहिले पनि प्रायः जसो चाहिँ उहाँ 9 बजीको समयमा त उहाँ सुति नै सक्नुहुन्थ्यो होइन। त्यही भएर होला खेल्दा खेल्दै अब उहाँलाई निन्द्रा लाग्यो होइन। निन्द्रा लागिसकेपछि उहाँले चाहिँ मम्मीलाई, मम्मी मलाई निन्द्रा लाग्यो भनेर भन्नुभयो। मम्मीले चाहिँ जा त सुषमा आन्टीको कोठाको अर्को त्यो कोठाको साइडमा अर्को खाटमा गएर चाहिँ सुत, अहिले घर जाने बेला म तँलाई चाहिँ लिएर लान्छु, उठाएर लान्छु भन्नुभयो। त्यसपछि उहाँ चाहिँ गएर त्यहाँ सुत्नुभयो। त्यहाँ सुत्दै गर्दाखेरि अब रातिको लगभग त्यस्तै 10-11 बजीतिर उहाँको मम्मीले उहाँलाई उठाउनु भयो। उहाँ निन्द्राको तालमा उठ्नुभयो। उठेर उहाँ अब निन्द्रामै हिँड्दै हिँड्दै होइन उहाँ घर पुग्नुभयो। घर पुगिसकेपछि उहाँलाई त एकदम निन्द्रा लागिरहेको थियो, तर पनि मम्मीले जबरजस्ती उहाँलाई खाना खुवाउनु भयो। खानासाना खाइसकेपछि गएर सुतिहाल्नु भन्नुभयो र उहाँ चाहिँ गएर ढ्याङ्ग सुत्नुभयो र भोलिपल्ट उहाँ बिहान उठ्नुभयो। जब भोलिपल्ट बिहान उठ्नुभयो तब भने चाहिँ उहाँलाई के होस भयो भन्दाखेरि ल हिजो राति फेरि त्यो डल त सुषमा आन्टीको घरमै राखियो, बडो फसाद पर्यो अब होइन, त्यो डल त लिएर आउनुपर्ने मैले भन्ने भयो। अनि उहाँलाई के लाग्यो भन्दा अब स्कुल जाने बेलामा चाहिँ एकचोटि सुषमा आन्टीको घर जान्छु र सुषमा आन्टीको घरमा गएपछि त्यो डल लिएर आउँछु, अनि आज स्कुलमै लगेर बेलुका घरमा लिएर आउँछु भन्ने उहाँलाई।
त्यसपछि उहाँ स्कुल जाने बेलामा ट्याक्क होइन खानासाना खानुभयो भन्नुभयो होइन। अनि त्यसपछि आफ्नो स्कुल जाने बेलामा चाहिँ त्यो बाटोमा सुषमा आन्टीको घर पर्थ्यो। सुषमा आन्टीको घरभित्र उहाँ चाहिँ छिर्नुभयो। सुषमा आन्टीको घर छिरिसकेपछि बाहिरको मेन गेट त खुल्लै थियो, तर भित्र पुगिसकेपछि भने चाहिँ त्यहाँ त सुषमा आन्टीको घरको ढोका त लगाइएको थियो ताल्चा। त्यो भएको भएर अब सुषमा आन्टीको घर त ताल्चा लगाएको छ, अब छैनन् त्यहाँ। तर उहाँले त त्यहीँको आँगनमा त त्यो डल राख्नु भएको थियो, एउटा काठको बाकस जस्तो थियो। र त्यो काठको बाकस खोज्ने बेला त उहाँले त्यो काठको बाकस भेट्टाउनु भएन। उहाँलाई के लाग्यो, पक्कै पनि सुषमा आन्टीले यो बाकस चाहिँ भित्र लिएर राख्नुभयो, अब कसरी माग्ने होला, अब म भरे स्कुलबाट आएपछि चाहिँ सुषमा आन्टीकोमा फेरि छिर्दै आउँछु र अनि मागेर चाहिँ लान्छु, किनकि सुषमा आन्टीले त उहाँले एकदम माया पनि गर्नुहुन्थ्यो। त्यही भएको भएर ल ठिकै छ भने त्यस दिन उहाँ स्कुल जानुभयो, स्कुलमा पढ्नुभयो। तर ध्यान भने चाहिँ खालि त्यही खेलाउना, खालि त्यो खेलाउनामा मात्र गयो। र जसो तसो त्यो दिन एकदम लामो जस्तो लाग्यो उहाँलाई। र स्कुल छुट्टी भयो, स्कुल छुट्टी हुने बित्तिकै घर फर्किने बेला दौडी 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 उहाँ सुषमा आन्टीको घर जानुभयो। सुषमा आन्टीको घरभित्र छिरिसकेपछि अब भने चाहिँ सुषमा आन्टीको घरमा चाहिँ अब सुषमा आन्टी आइसक्नु भएको थियो, किनकि त्यहाँ चाहिँ ताल्चा साल्चा लगाइएको थिएन। त्यहाँ पुगिसकेपछि उहाँले चाहिँ सुषमा आन्टी सुषमा आन्टी भनेर बोलाउन थाल्नुभयो। त्यो बोलाइसकेपछि सुषमा आन्टीले चाहिँ अब भित्रबाट को भनेर बोलाउनु भयो। अनि उहाँले चाहिँ अब म आन्टी भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि म भनिसकेपछि सुषमा आन्टी बाहिर आउनुभयो। तर सधैँ उहाँलाई सुषमा आन्टीले एकदम माया गरेर बोलाउने, बाबु भन्ने, यहाँ भन्ने होइन, अलिकति त्यसरी गर्ने। तर आजको दिन सुषमा आन्टीले उहाँलाई देखेर बोल्दाखेरि चाहिँ भने अलिकति रुखो होइन, त्यस्तो त्यस्तो तरिकाले पो उहाँसँग चाहिँ कुरा गर्न थाल्नुभयो। उहाँलाई त बडो अचम्म लाग्यो, आज त सुषमा आन्टीलाई के भएछ, यसरी झन्केर नबोल्नु पर्ने, यसरी रिसाएर त नबोल्नु पर्ने जस्तो लाग्यो। तर पनि उहाँलाई अब त्यो कुरा अब त्यति त अब उहाँले वास्ता गर्नु भएन, अब ठुलो मान्छे हो भन्ने हुन्छ। त्यही भएर उहाँले चाहिँ सिधै के सोध्नु भने, हिजो आन्टी म यहाँ खेल्दै गर्दाखेरि मेरो एउटा खेलौना थियो, यहाँनिर एउटा बाहिर एउटा बक्सा थियो, मैले त्यो बक्साभित्र हालेको थिएँ, मलाई त्यो खेलौना दिनुहोस् न भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो भन्ने बित्तिकै सुषमा आन्टीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दा, त्यो खेलौना म तँलाई अहिले दिन्न, तैँले त यहाँ छोडेर गएछस्, अब त्यो खेलौना मेरो भयो, अब म अलिक दिन त्यो खेलौना यहीँ राख्छु, अलिक दिनपछि मात्र तँ लिएर जा, अहिले चाहिँ नलग, अहिले चाहिँ मलाई छोडिदे भन्नुभयो। बडो अचम्म लाग्यो, खेलौना त अब बच्चाले पो खेल्ने हो त, यस्तो ठुलो मान्छेले त कहीँ खेलौना खेल्छ त भन्ने जस्तो उहाँलाई लाग्यो। अब उहाँले त अब ठिकै छ, अब के भन्न सक्नु, उहाँले नि हुन त भेटाएको हो त्यो होइन, अब भोलि पर्सि नै लिउँला भन्ने पनि उहाँले विचार गर्नुभयो। र उहाँलाई जब उहाँ बाहिर जानुभयो, अब त्यो भनेपछि उहाँ बाहिर जानु लाग्नुभएको थियो, सुषमा आन्टीले एकछिन आइज यता, भित्र आइज त भनेर चाहिँ उहाँलाई चाहिँ बोलाउनु भयो। उहाँलाई समातेर उहाँको सुषमा आन्टीले आफ्नो कोठामा लानुभयो। जब उहाँ र अब सुषमा आन्टी आफ्नो उहाँ सुषमा आन्टीको कोठामा जानुभयो, त्यो सुषमा आन्टीको कोठामा गइसकेपछि भने त सुषमा आन्टीले त त्यो खेलौना जस्तै चित्र त भित्ताभरि पो बनाउनु भएको थियो। बडो अचम्म लाग्यो, यो आन्टीले के गरे होला, भित्ताभरि त्यही खेलौना जस्तो चित्र कोर्नु भएको छ। त्यसपछि सुषमा आन्टीले चाहिँ के भन्नु, तँलाई यस्तै खेलाउनु थियो होइन तेरो, ये होइन त भन्दा आज चाहिँ उहाँको बिहेभियर अरू दिनभन्दा फरक, अब यस्तै खालको खेलौना होइन भनेर सोध्नु, उहाँले हो भने ल पर्सि दिन आइज है भनेर चाहिँ उहाँलाई पठाइदिनु भयो। बडो अचम्म लाग्यो, कहिले पनि यस्तो अब सुषमा आन्टीले बेहोरा गर्नुहुन्न थियो, आज त खै के हो के हो अचम्मको बेहोरा गर्दै हुनुहुन्छ। त्यति भनेपछि उहाँ चाहिँ घर आउनुभयो। घर जाँदाखेरि उहाँको मम्मी र उहाँको चाहिँ अरू साथीहरू पनि घरमा चाहिँ बसिरहेको थिए। कुरा चाहिँ उहाँहरू चाहिँ सुषमा आन्टीकै कुराहरू गर्दै हुनुहुन्थ्यो। अब सुषमाले पनि अब पाउने भइछे है, अब यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब त्यो मम्मीहरूको कुरा सुन्ने बित्तिकै उहाँलाई के लाग्यो, अब सुषमा आन्टीले पनि बच्चा पाउनु हुनेवाला छ होइन, अब के अरे अब उहाँ पनि अब प्रेग्नेन्ट हुनुभयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर उहाँले पनि थाहा पाउनुभयो।
त्यो थाहा पाइसकेपछि उहाँको मम्मीले ल के अरे लुगासुगा फेर खाजासाजा खा भनेर चाहिँ उहाँलाई भन्नुभयो। उहाँ चाहिँ भित्र जानुभयो। अनि उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि त्यो आन्टीले त्यो खेलाउन किन नदिएको भन्दा त उसले अब आफ्नो बच्चा पाउनु लाएर रहेछ र पो उसले त आफ्नो बच्चाको लागि भनेर राखेर होला त, अनि त्यो कोठामा बनाएको चित्र पनि आफ्नै बच्चाको लागि चाहिँ बनाइदिएको होला भन्ने चाहिँ भयो। कस्तो खालको आन्टी रहेछ, आफ्नो बच्चा पाउने भएपछि चाहिँ अब अर्काको खेलाउना पनि राखिदिइरहेछ भनेर उहाँलाई चाहिँ अब त्यस्तै अब हुन्छ नि सानो बच्चा न भयो होइन, त्यस्तै त्यस्तै खालको थटहरू उहाँलाई चाहिँ आउन थाल्यो। त्यो भइसकेपछि हातखुट्टा धोएर खाजासाजा खानुभयो। खाजासाजा खाएर होमवर्कसोमवर्क गर्नुभयो। होमवर्कसोमवर्क गरेर उहाँ सधैँ चाहिँ फेरि खेल्नतिर लाग्नुभयो। फेरि खेल्न थाल्नुभयो। खेल्यो भने फेरि घर आउने, त्यसरी नै समय बित्दै थियो। तर खेल्दै समय बित्दै गर्दाखेरि गाउँभरि अब गाइँगुइँ गाइँगुइँ चाहिँ हल्ला चल्न थाल्यो क्या। गाउँमा के हल्ला चल्न थाल्यो भन्दाखेरि गाउँका मान्छेहरूले त अब सुषमा त अलिकति रिसाक प्रवृत्तिकै भई, यो यस्तै खालको केटी नै होइन, यस्तो यस्तो रिसाउँदो रहेछ, जोसँग पनि क्या अब त्यस्तो त्यस्तो हुन थाल्यो। मनमुटाव खालको मान्छेहरूले कुरा गर्न थाले। अब उनीहरूकै साथीभाइले पनि हिजो मेरो मम्मी र सुषमा आन्टीको त यस्तो यस्तो झगडा पर्न थाल्यो नि, यस्तो भएछ नि त त्यो सुषमा आन्टीको भनेर उहाँहरूले त्यो पनि बुझ्नुभयो। उहाँलाई अब त्यो सुषमा आन्टीको त्यो कुरा थाहा पाउने बित्तिकै उहाँलाई पनि लागिरहेको थियो, उहाँको बिहेभियर अस्ति पनि उहाँ आफ्नो डल खोज्नु जाँदा त्यस्तै। उहाँले चाहिँ 2-3 दिनपछि लिन आइज भनेको भएर उहाँले चाहिँ अब 3 दिनमा अब म पनि जान्छु लिन आफ्नो डल भनेर चाहिँ त्यस दिन फुटबल खेलेर चाहिँ आफ्नो घर फर्किँदै गर्दा उहाँ चाहिँ सुषमा आन्टीको घर चाहिँ जाने निधो गर्नुभयो। जब उहाँ सुषमा आन्टीको घर जानुभयो, घर गइसकेपछि भने चाहिँ त्यहाँ त बडो अचम्मको दृश्य पो उहाँले देख्नुभयो। त्यहाँ त पुरै कौवाहरू होइन, मरिएको कौवाहरू उहाँको आँगनमा त छरिएर राखिएको पो उहाँले देख्नुभयो क्या। त्यो दृश्य देखेपछि त बडो अचम्म लाग्यो। त्यो समयमा सुषमा आन्टी घरमा एक्लै हुनुहुन्थ्यो, किन भन्दा उहाँको हस्बेन्ड चाहिँ केही कामको सिलसिलाले गर्दाखेरि चाहिँ काठमाडौँ जानुपर्ने भएको थियो र काठमाडौँ जानुपर्ने भइसकेपछि चाहिँ उहाँ चाहिँ अब आफू आफ्नो घरमा चाहिँ एक्लै हुनुहुन्थ्यो अब होइन। अनि त्यही भएर उहाँले चाहिँ अब अचम्मको दृश्य के लाग्यो भन्दा त्यो भुइँभरि त्यत्रो काग, मरेका कागहरू थियो, के गरे होला यो सुषमा आन्टीले भने जस्तो उहाँलाई लाग्यो र उहाँले चाहिँ सुषमा आन्टी सुषमा आन्टी भनेर बाहिरबाट बोलाउनु सुरु गर्नुभयो। बाहिर बोलाउँदै गर्दाखेरि भित्रबाट त्यसरी रुखो स्वरले को भनेर चाहिँ आवाज आयो र उहाँले चाहिँ आन्टी म हो म भनेर उहाँले भन्नुभयो र आन्टी बाहिर आउनुभयो। जब आन्टी बाहिर आउनुभयो त्यो आन्टीको रूप देखेपछि भने चाहिँ उहाँलाई त यस्तो डर लाग्यो कि उहाँले त्यस्तो रूप कहिले पनि देख्नुभएको थिएन सुषमा आन्टीको। सुषमा आन्टी त आफ्ना कपाललाई त जिङ्रिङ्ग पारेर आफ्नो होइन त्यो अर्कै अब हुन्छ नि हुले अर्कै खालको बनाएर त्यहाँनिर आएर त फेरि आइस, किन आइस यहाँ भनेर चाहिँ उहाँलाई त सिधै पो हकार्न थाल्नु। तर हकारे तापनि उहाँलाई चाहिँ के लागेको थिएन, उहाँले त अब आफ्नो डल लिन त्यो भएर आन्टी मलाई त त्यो डल चाहियो, त्यो डल दिनुहोस् न, तपाईँले आज बोलाउनु भएको थियो नि त मलाई भनेर चाहिँ उहाँले भन्नु। त्यो भन्ने बित्तिकै सुषमा आन्टीले के चाहियो रे तँलाई, त्यो डल चाहियो रे, तैँले मेरो डल खोज्ने हाँ गरेर उहाँले त आँखाहरू सेता सेता पल्टाएर उहाँलाई त पुरै गाली गरेर होइन त्यसरी उहाँलाई त एक्कासी झम्टेला जस्तो गरेर पो उहाँको नजिक आउनु। उहाँलाई त त्यो दृश्य देखेर यस्तो डर लाग्यो कि उहाँ त एकैचोटि कुले नाम डल न सल भनेर टाप हानिदिनु भयो। टाप हानिसकेपछि सिधै उहाँ हतार दौडिँदै दौडिँदै गएर आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गइसकेपछि चाहिँ उहाँले चाहिँ मम्मी त्यहाँ सुषमा आन्टीलाई त खै के हो बोक्सी लाग्यो कि के भयो, त्यहाँ त आन्टीले त अनेक पो गरेर बस्नुभएछ, यस्तो यस्तो त्यहाँ पनि कौवा सौवा मरेको छ, यस्तो यस्तो गर्नुभयो, मैले त्यहाँनिर गएपछि यसो भने त मलाई त यस्तो यस्तो सेतो आँखा पल्टाएर पो हेर्नुभयो भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको मम्मीको त अब बेस्ट फ्रेन्ड होइन, त्यो भएपछि उहाँको मम्मीले चाहिँ के भन्नु भने ए त्यस्तो होइन होला, त्यस्तो केही चाहिँ होइन, मैले अस्ति भर्खर त भेटेको, अस्ति भर्खर बजार जाने बेला भेट्दा त खै त्यस्तो केही पनि भएको थिएन, त्यत्तिकै यो पनि केही के कुराहरू जा लु यसमा फेर भनेर उहाँको मम्मीले उहाँको चाहिँ एक रत्ती कुरै सुन्नु भएन। उहाँ चाहिँ आफ्नो अब के अरे आफ्नो ऊतिर लाग्नुभयो होइन। त्यस्तो भयो। त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्ट भयो, भोलिपल्ट फेरि उहाँ अब आफ्नो स्कुल जाने आउने कामहरू होइन, स्कुलबाट आउनुभयो। स्कुलबाट आइसकेपछि त्यसरी नै अब जहिले जस्तो अब आमाले हात खुट्टा धुन लाउने, खाजासाजा खा भन्ने, लुगासुगा चेन्ज गर्ने, होमवर्कसोमवर्क गर्ने, त्यही कामहरू गर्नुभयो र उहाँ चाहिँ फुटबल खेल्न जान आँट्नु भइरहेको थियो। जब उहाँ फुटबल खेल्न जान आँटिरहनु भएको थियो त्यति नै समयमा उहाँको घरमा अस्ति आउनुभएको दिदी आउनुभयो है। अस्तिको रेशमा दिदी आउनुभयो। रेशमा दिदी आइसकेपछि रेशमा दिदीले जे कुरा उहाँको मम्मीलाई सुनाउनु भयो त्यो कुरा सुनेपछि भने चाहिँ उहाँ र उहाँको मम्मी पनि चकित पर्नुभयो। आजभोलि त सुषमा त यस्तो यस्तो भएको छ नि दिदी, त्यसले त अनेक हरकत गर्छ, के भएको छ त्यसलाई, त्यसको त बुढा नभएदेखि त्यसले त घर यस्तो यस्तो गरिरहेछ, त्यसलाई त केले छोपाए जस्तो छ है दिदी, मलाई त पुरै त्यस्तै लागिरहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो सुन्ने बित्तिकै उहाँको मम्मी चाहिँ एकछिन बडो छक पर्नुभयो। उहाँले फेरि त्यही कुरा उहाँलाई जस्तै त्यही कुरा त्यो रेशमा दिदीलाई पनि भन्नुभयो। रेशमालाई नै उहाँको मम्मीले के भन्नुभयो, अस्ति भेट्दा त मैले त्यस्तो देखाएको थिइनँ त, कसरी यस्तो यस्तो भएछ, खै जाउँ त जाउँ एकचोटि बुझौँ के रहेछ भनेर उहाँहरू चाहिँ अनि आफ्नो घरको अब ढोकासोका लाएर उहाँ फुटबल खेल्न जान लाग्नुभयो। उहाँलाई पनि लिएर आइज हिँड हामीसँग एकछिन त्यता त्यता तँ पनि जा भनेर चाहिँ बोलाउनु भयो। उहाँहरू त्यहाँबाट चाहिँ सिधै सुषमाजीको घर जानुभयो। सुषमाजीको घर जाँदाखेरि भने चाहिँ अब त्यसरी नै ढोका वाङ्गै थियो होइन, भित्र जानुभयो। भित्र जाँदा भने चाहिँ त्यस दिन निकै अनौठो के गनाएको जस्तो होइन, केही कुहिएको गनाएको जस्तो चिज पो त्यहाँनिर चाहिँ त्यो गन्ध आउन थाल्यो क्या। अनि त्यसो भइसकेपछि उहाँले त होइन के गर्दैछ यो सुषमा, के गरे हो यस्तो गनाएर के राखेछ भनेर उहाँको मम्मी चाहिँ सुषमा सुषमा भन्दै सुषमा आन्टीको घर छिर्नुभयो। तर उहाँलाई भन्छ किन किन अब जान चाहिँ अलिक डर लागिरहेको थियो, तर पनि उहाँ त मम्मी दिदीहरू हुनुहुन्छ, त्यही भएर उहाँ पनि मम्मी र दिदीको पछि पछि चाहिँ भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि त जुन दृश्य उहाँहरूले देख्नुभयो त्यो दृश्य देखेपछि त उहाँहरू तिनैजना यस्तरी जोडले कराउनु भयो कि उहाँहरू सबैजना गुटुङ टुटुङ भित्र छिर्ने मान्छे बाहिर आउनुभयो। भित्र के दृश्य देख्नुभयो उहाँहरूले भन्दाखेरि सुषमा आन्टी त भित्र आफ्नो कोठामा भित्तातिर फर्केर केही चपाइरहनु भएको थियो क्या, केही खाइरहनु भएको थियो है। के खाइरहेछ यो होइन, अब उहाँ त प्रेग्नेन्ट भए मान्छे, यस्तो फोहोर बनाएर राखेको छ घर होइन, अनि भित्र गएर हेर्दा त के खाइरहेको जस्तो। जब उहाँहरू त्यो दृश्य देखेर कराउनु भयो, सुषमाजीले त कुनै जनावरलाई त त्यत्तिकै काँचै पो ग्राम ग्राम चपाएर घ्याङ घ्याङ अब हुन्छ नि त्यो अलिकति अर्कै तरिकाले खाने होइन, त्यो अलिकति अब राक्षसहरूले देखाउँछ नि त्यस्तो खालको, त्यस्तै तरिकाले ग्राम ग्राम काँचै मासु पो चपाइरहनु भएको थियो कुनै जनावरको। त्यो दृश्य देखेपछि त अब उहाँहरू तर्सिनु भयो, गुटुङ टुटुङ त्यहाँबाट कुदेर बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि उहाँहरूलाई त अब चाहिँ उहाँको मम्मीले चाहिँ सबै कुरा पत्याउनु भयो। उहाँहरूलाई के लाग्यो, यो सुषमालाई त अरू केही होइन केहीले चाहिँ छोपेको छ है, यो चाहिँ एकदम फेरि यही बेला उसको बुढा पनि छैन, यसलाई त अब यत्तिकै छोड्नु भएन साथीलाई होइन। उहाँहरूले चाहिँ होइन केही चाहिँ भयो, यो चाहिँ यत्तिकै छोड्नु हुन्न, यसलाई चाहिँ अब गाउँको एकजना चाहिँ अब त्यहाँ मन्दिरमा भएको एकजना तान्त्रिकलाई चाहिँ गएर चाहिँ भनिहाल्नु पऱ्यो भनेर उहाँहरू सबैजना जो जो चाहिँ सुषमाजीको साथीहरू हुनुहुन्थ्यो उहाँहरू मिलेर त्यो तान्त्रिक भएको ठाउँतिर जानुभयो। त्यो मन्दिर भएको ठाउँमा, त्यो मन्दिर त्यही घाटको नजिक नै पर्थ्यो, उहाँहरू त्यहाँनिर जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँनिर एउटा तान्त्रिकको कुटी थियो, त्यो कुटीमा जानुभयो। त्यो कुटीमा गइसकेपछि चाहिँ उहाँहरूले सम्पूर्ण कुराहरू बताउनु भयो, जुन जुन कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यहाँ देख्नुभएको थियो। त्यो बताइसकेपछि त्यो तान्त्रिकले ल जाउँ म पनि एकचोटि हेर्नु पऱ्यो के भएको रहेछ भनेर त्यसपछि उहाँहरू चाहिँ त्यहाँ आउनुभयो। त्यहाँ आइसकेपछि तान्त्रिकले त त्यो घरमा आउने बित्तिकै पहिलोचोटि नै ओहो यहाँ यो घरमा नकारात्मक शक्तिको चाहिँ बास छ, मैले यहाँ अहिले अनुभव गरिसकेँ भन्नुभयो। र जान्ने जो तान्त्रिक हुन्थ्यो उहाँले आफ्नो लोटाबाट केही पानी झिकेर त्यो ढोकामा चाहिँ अलिअलि छर्नुभयो र उहाँ भित्र प्रवेश गर्नुभयो।
भित्र प्रवेश गर्ने बित्तिकै उहाँले सुषमाजीलाई देख्नुभयो। सुषमाजीको हालत, सुषमाजी अझ पनि त्यही मासु त्यसरी चपाइरहनु भएको थियो। त्यो हुने बित्तिकै त्यो जान्ने मान्छेले आफ्नो हातमा अलिकति लोटाको पानी फेरि ल्याएर सुषमाजीतिर छम्किँदै त कोस भन् भन्न थाल्नुभयो र त्यति गर्दा गर्दै सुषमाजी त पुरा आत्तिनुभयो, काप्न थाल्नुभयो होइन, उफ्रिन थाल्नुभयो। त्यो हुने बित्तिकै त्यसपछि चाहिँ सुषमाजीलाई चाहिँ अब एकदम काम्न थाल्यो। त्यो दृश्य देखेपछि त उहाँ त एकदम तर्सिनुभयो, किनकि उहाँलाई लाग्यो ओहो सुषमाजीको जिउमा त कुनै प्रेतको सवार छ भनेर चाहिँ त्यो जान्ने मान्छेले भन्नुभयो। अहिलेलाई चाहिँ म यसलाई यही टिका लाएर यत्तिकै उ गरेर चाहिँ राखिदिन्छु, भोलि चाहिँ हामीले यसको जिउबाट यो नकारात्मक शक्तिलाई चाहिँ हामीले झिक्नुपर्छ। यो अहिले मैले झिक्दै तापनि यसले चाहिँ यसको आत्मालाई चाहिँ समाइसकेको छ, त्यही भएर म चाहिँ यहाँ चाहिँ भोलि चाहिँ यसको चाहिँ पूजा गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जान्ने मान्छे होइन जो तान्त्रिक हुनुहुन्थ्यो उहाँले चाहिँ विभिन्न चिजहरू भोलिको लागि चाहिने चिजहरू चाहिँ राख्न लागि चाहिँ आग्रह गर्नुभयो, यो यो चिजहरू चाहिन्छ है भनेर चाहिँ भन्नुभयो। अनि त्यो भइसकेपछि अनि सुषमाजीलाई चाहिँ अब उहाँ चाहिँ अब त्यो गर्दा गर्दा उहाँ बेहोस हुनुभयो। त्यसपछि होसमा आयो र उहाँको चाहिँ कोठाहरू सरसफाइ अरू साथीहरू सबै मिलेर गर्न थाले। त्यो गरिसकेपछि सुषमाजीलाई त मलाई के भइरहेछ, उहाँलाई के भइरहेछ, त्यस्तो किन यस्तो हरकत भइरहेछ भन्ने कुरा त केही पनि पो थाहा रहेन रहेछ। बडो अचम्म पो लाग्यो उहाँलाई। उहाँलाई आफूलाई चाहिँ अब यो के भइरहेको कुरै थाहा नभएपछि उहाँको मम्मीले चाहिँ तिम्रोलाई चाहिँ यस्तो यस्तो भएर रहेछ, भोलि पूजा हुन्छ, अलिकति सम्हाल्नु हुन्छ भने आफ्नो बुढालाई पनि सकभर टाढो बोलाउँ भनेर चाहिँ भन्नुभयो र सम्झाउनु भयो। त्यो भइसकेपछि उहाँहरू त्यसपछि त्यस ठाउँबाट चाहिँ आफ्नो घर आउनुभयो। आफ्नो घर आइसकेपछि होइन उहाँ चाहिँ अब उहाँले चाहिँ अब आफ्नो मम्मीलाई कस्तो भएको है मम्मी सुषमाजीलाई होइन यस्तो भोलि नि ऊ के अरे अब त्यो सुषमा आन्टीको जिउबाट अब भूत निकाल्नुपर्छ बुझिस् भनेर चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई त ओहो ठुलै भूतले पो छोएछ त सुषमा आन्टीलाई त भन्ने भयो। र भोलिपल्ट चाहिँ त्यो अब त्यहाँनिर अब त्यो विधि गर्नुपर्ने समय पनि भयो र भोलिपल्टको दिनमा सबैजना तान्त्रिक लगायत त्यो गाउँका अरू साथीहरू होइन उहाँका साथीहरू सबैजना सुषमा आन्टीको घर जानुभएको थियो। त्यस दिन पनि सुषमाजी भन्ने त उहाँ त चार खुट्टा टेकेर कुनै जनावर जसरी पो मान्छेहरूले आउने बित्तिकै त्यसरी हमला गर्न थाल्नुभयो क्या। त्यस्तो गर्ने बित्तिकै त्यो तान्त्रिकले आफूले लाएका घाँटीका मालाहरू हातमा राखेर उसको टाउकोमा समातेर उहाँलाई चाहिँ यसरी अब आफ्नो बसमा लिनुभयो भनौँ न होइन, कन्ट्रोल गरे जस्तो गरेर त यसो गरेर बाहिर ल्याउनु भयो। बाहिर ल्याइसकेपछि तान्त्रिकले चाहिँ एउटा घेरा बनाउनु भयो र त्यो घेराभित्र चाहिँ सुषमा आन्टीलाई चाहिँ राख्नुभयो। त्यसपछि विभिन्न मन्त्रहरू पढ्दै होइन अनि त्यो पानीले छम्किँदै त्यहाँनिर सुषमा आन्टीलाई चाहिँ प्रश्न गर्न थाल्यो, ल भन् त कोस किन आइस यसको जिउमा भनेर पहिलो प्रश्न यसरी त्यस तान्त्रिक त्यो जान्ने मान्छेले भन्यो। त्यसपछि सुषमा आन्टीले चाहिँ काँप्दै काँप्दै आफ्नो शरीर कापिरहेको शरीरबाट चाहिँ उहाँले चाहिँ म भन्दिनँ, म को हो भन्दिनँ भनेर चाहिँ त्यसरी बारम्बार भन्यो। विभिन्न लोभ लालच अनेक चिज दिन्छु, यो गर्छु त्यो गर्छु भनेर जान्ने मान्छेले उसलाई बारम्बार पानी चम्किँदै धुप अक्षता गर्दै ऊ गर्दै गर्दा गर्दा बल्ल तल्ल चाहिँ त्यसपछि त्यो गर्न थाल्नुभयो। त्यसपछि केही ध्यान गर्न थाल्नुभयो त्यो मान्छे होइन, त्यो जान्ने मान्छेले त्यसरी ध्यान गर्दा गर्दै जब उहाँले आँखा खोल्नुभयो, आँखा खोल्ने बित्तिकै सिधै लोकेशजीतिर फर्केर ल भन् तैँले त्यो खेलाउना किन ल्याइस् यहाँ भनेर चाहिँ सोध्नुभयो र कहाँबाट ल्याइस् भन् त भनेर चाहिँ सिधै अरू कसैलाई नभएर उहाँलाई नै लोकेशजीलाई नै प्रश्न गर्नुभयो। यो सबै कुराहरू भएको त्यही खेलाउनाले गर्दा हो, त्यही चिजले गर्दा हो भन्ने कुरा पो त्यहाँ खुल्न आयो। त्यो भन्ने बित्तिकै त उहाँ त एकदमै आत्तिनुभयो। त्यो आत्तिने बित्तिकै उहाँलाई त उहाँको ममले सिधै लौ भनेर त उहाँको ममले सिधै उहाँलाई दुई झापु प्ल्याङ्की प्ल्याङ पिट्नुभयो। अब हुनु त उहाँले त्यो अब उहाँलाई त त्यस्तो केही गरे जस्तो लाग्दैन, एउटा खेलाउना त थियो होइन, त्यो पनि झाडीमा भेटेको।
त्यो भइसकेपछि उहाँले अब जे जे कुराहरू हो त्यो कुराहरू उहाँले बताइदिनु भयो। अब लुकाएर लुक्ने कुरो थिएन। त्यस्तो भइसकेपछि उहाँले सबै सम्पूर्ण कुराहरू भन्नुभयो। त्यो भन्ने बित्तिकै जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि त्यो त कसैले त्यहाँनिर प्रेत मन्साउनको लागि भनेर चाहिँ मन्साएको चाहिँ रहेछ त्यहाँ। त्यही भएर त्यो मन्साएको खेलाउनालाई चाहिँ उहाँले आफ्ना साथमा लिएर आएको भएर त्यहाँनिर राख्नुभएको भएर त्यो खेलाउनाको चाहिँ अब खेलाउनामा कैद भएका आत्मा त सुषमाजीको घरमा त उहाँलाई पो त्यसपछि त्यो जिउमा उहाँलाई समातिएको रहेछ। अझ यस्तो होइन, अब प्रेग्नेन्ट भएको समयमा त चाँडो बसमा लिँदो रहेछ त्यस्तो नकारात्मक शक्तिले भन्ने कुरोहरू त्यहाँनिर गर्नुभयो। त्यो गर्ने बित्तिकै जान्ने मान्छेले के भन्नुभयो भने अब यो निको बनाउन चाहिँ म पनि सक्दिनँ, तर निको कसरी बनाउन सकिन्छ भन्दाखेरि यसले नै जुन ठाउँबाट त्यो खेलाउना लिएर आयो त्यही ठाउँमा चाहिँ लगेर यसले राख्नुपर्ने हुन्छ र एउटा कालो बोको पनि तयार पार्नुपर्ने हुन्छ। हामीले लगेर त्यो बोकालाई त्यहीँनिर छोड्नुपर्ने हुन्छ। त्यो काम चाहिँ यसले गर्छ। यसले त्यो गर्यो भने मात्रै यसको जिउबाट यो सम्पूर्ण भूत प्रेत जे लागेको छ त्यो हट्नेछ भन्ने कुराहरू गर्नु। त्यो भन्ने बित्तिकै एकछिन त उहाँको मम्मी त डह्रो हात्तिनु भयो, आफ्नो छोरोले कसरी गर्छ यस्तो, बिचरा सानै छ। उहाँको मम्मीलाई एकदमै डर लाग्यो र त्यो भन्ने बित्तिकै उहाँ त अब म त गर्दिनँ बाबा, यत्रो चटक देखिसक्नुभयो त्यहाँ कामेको अनेक छ त्यहाँनिर यस्तो भए अब फेरि त्यो खेलाउनु लिएर गइरहँदाखेरि त अब मलाई नै मारिदियो भने भन्ने चाहिँ उहाँलाई त्यस्तो टेन्सन भयो। त्यो भन्ने बित्तिकै तान्त्रिकले के भन्नुभयो भन्दा, हेर भाइ, हेर फुच्चे, त डराउनु पर्दैन, तँसँग हामी त्यही ठाउँसम्म आउँछौँ, तर त्यो झाडीभित्र चाहिँ हामी जाँदैनौँ। तँसँग झाडीभित्र त आफै जाने, त्यो बोकालाई पनि तैँले पनि लिएर जाने, तर एउटा कुरा तैँले चाहिँ ख्याल गर्नुपर्छ, त्यहाँभित्र जाँदै गर्दा तँलाई विभिन्न मान्छेका आवाज सुन्न सक्छस्, तँलाई बोलाइरहेको जस्तो तँलाई लाग्न सक्छ, तर तँ फर्केर चाहिँ नहेर्नु, तँलाई तेरै मम्मीको जस्तै आवाज पनि आउन सक्छ, फर्केर नहेर्नु। यदि तैँले त्यसरी फर्केर हेरिस् भने तेरो पनि ज्यान जान्छ र यो सुषमा आन्टीको नि ज्यान जान्छ भन्ने कुराहरू गर्नुभयो। बडो अचम्म लाग्यो उहाँलाई। सुषमा आन्टी उहाँलाई हेरेर एकदम घुरिरहनु भएको थियो त्यतिखेर। अनि त्यसपछि फेरि सुषमा आन्टीलाई विभिन्न अब मालाहरू लगाइदिएर अनि गरेर त्यो डल कहाँ छ भनेर देखाउन लगाएर त्यो डल त सुषमा आन्टीले आफ्नो कोठाको भित्र राख्नुभएको रहेछ। त्यो डललाई बाहिर ल्याइयो। त्यो बाहिर ल्याइसकेपछि फेरि त्यो डलमाथि चाहिँ विभिन्न मन्त्रहरू, अक्षताहरू, विभिन्न कुराहरू त्यो तान्त्रिकले त्यसमाथि चाहिँ छर्न थाले र गर्न थाले। त्यो गरिसकेपछि तान्त्रिकले भनेको जस्तै गरेर चाहिँ एउटा कालो बोको पनि खोजियो। खोजिसकेपछि तान्त्रिकले के भन्नुभयो भन्दाखेरि म तेरो साथमा छु, त नडरा भनिसकेपछि उहाँलाई एक किसिमको आँट पनि आयो र उहाँहरू सबैजना मिलेर चाहिँ त्यो डल उहाँले समाउनु भयो र एउटा बोका लिएर त्यस ठाउँमा जानुभयो। त्यो चौर कटेर फेरि त्यहाँको चौरको चाहिँ साइडमा जुन झाडी थियो जहाँ चाहिँ उहाँले त्यो डल भेट्नुभएको थियो, उहाँ त्यहाँभित्रतर्फ लाग्नुभयो। त्यहाँभित्र लाग्दै गर्दा किन किन उहाँलाई उहाँको पछाडि कोही आए जस्तो अनुभव भइरहेको थियो। तान्त्रिकले त पछाडि फर्केर नहेर भनेको छ होइन। त्यो हुँदै जाँदा अझ भित्र गइसकेपछि चाहिँ जब उहाँ त्यो ठाउँमा पुग्न पुग्न आँट्नुभयो त्यतिखेर भने चाहिँ उहाँले त्यही सुषमा आन्टीको आवाज सुन्नुभयो क्या, बाबु अहिले भने चाहिँ सुषमा आन्टीको आवाज निकै नरम थियो। सुषमा आन्टीको आवाजले के भन्दै थियो, बाबु त्यहाँ नजा, त्यो खेलाउन त्यहाँ नराख है, बरु त आइज, त्यो खेलाउन लिएर आइज, त्यो खेलाउन तै राख, त्यहाँभित्र नजा, तैँले त्यहाँ गइस् भने त म मर्छु बाबु, नजा भन्ने खालको यस्ता खालका शब्द भएका यस्ता यस्ता कुरा गरेका आवाज सुन्नुभयो। उहाँ त अब यसै त सानो मान्छे एकदम डर लाग्यो होइन, तर उहाँले चाहिँ यो काम चाहिँ मबाटै गल्ती भयो, मैले पनि सुधार्नुपर्छ होइन, मम्मीले पनि झाप्पु हानिदिनु भएपछि त्यत्रो मान्छेहरूको अगाडि होइन, अब के गर्नु त, अब उहाँले जसो तसो गर्नुपर्छ होइन। उहाँले हतार हतार त्यही कपडा भएको ठाउँमा त्यो डललाई लगेर बोको पार्नुभयो र त्यो बोकालाई नै त्यहाँनिर त्यो ऊ भएकोतिर गएर ढकाल्नु भयो। जब उहाँले त्यो बोकालाई त्यस ठाउँमा जहाँ डल उहाँले राख्नुभएको थियो त्यहाँनिर धकाल्नुभयो। त्यो बोको त एक्कासी माथितिर मुन्टो फर्काएर ए गरेर त त्यहीँ पो रगत छाडेर उहाँकै आँखा अगाडि पो त्यो बोको त्यहीँ ढल्न पुग्यो। त्यो देखेपछि त उहाँ त के अब पछाडि फर्किनु टाप एकैचोटि बाहिर निक्लिनु भयो। जब बाहिर निक्लिनु भयो उहाँ बाहिर निक्लिने बित्तिकै उहाँको मम्मीले उहाँलाई एकदम समातेर हग गर्नुभयो र उहाँ रुन थाल्नुभयो। त्यो भइसकेपछि जो तान्त्रिक हुनुहुन्थ्यो त्यो तान्त्रिकले चाहिँ उहाँलाई चाहिँ एउटा टिका लगाइदिनु भयो, ल त बहादुर रहेछस् केटा भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि फेरि उहाँहरू सुषमा आन्टीकै घरतर्फ जानुभयो। सुषमा आन्टीको घर गइसकेपछि भने चाहिँ सुषमा आन्टी चाहिँ एकदम पसिना पसिना भएर ढलिरहनु भएको थियो। उहाँलाई चाहिँ फेरि अब पानी सानी छम्किने भयो। त्यसपछि होस आयो। त्यसपछि भने चाहिँ सुषमाजीलाई चाहिँ त्यस्तो फेरि पनि दोहोऱ्याएर भएन। जुन घटना हाम्रो लोकेशजीसँग उहाँ सानो हुँदाखेरि घटिएको एकदमै डरलाग्दो घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। जुन घटना आज पनि उहाँको आँखामा झलझली आउँछ भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो।